आदरणीय महानुभावहरू नमस्कार। हामी पिलीको सम्पूर्ण स्थलगत रिपोर्टिङको बारेमा रिपोर्टिङको चरणमा छौँ र साँझ पर्यो, म पिलीमै बास बसेँ र पहिला बसेको ब्यारेकमा आएँ। तल हेलिप्याडमा झरेँ, केही अंश मात्रै बाँकी छ। पहिले हेलिप्याड यस्तो थियो, अहिले यहाँहरूले देख्न सक्नुहुन्छ पुरै यतातिर केही पनि बाँकी छैन, अलिकति एउटा छेउ बाहेक अरू केही छैन। त्यही सुते, राति निन्द्रा लागेन र बिहान बिहानै उठेर फेरि त्यही पिपलको रुख नजिक गएर बसेँ, हेरेँ र एक्कासी सम्झिरहेको थिएँ त्यही 2062 सालको दिनको याद आयो। तल शालिग नजिक सिपाहीहरू झमझम आइराख्नु भएको थियो अनि यो देखिसकेपछि मैले चाहिँ साँच्ची नै हामी पहिलो दिन साथीहरूलाई ल्याउन गएको सम्झेँ र म सिधै त्यतातिर तलतिर झरेँ। एक्कासी यस्तो के भइरहेको छ। त्यस पछाडि तल गएँ, नभन्दै आफ्नै जोडाहरू हुनुहुँदो रहेछ र जोडा जमसाबको कमान्डमा त्यहाँ चाहिँ टिमहरू आउनुभएको रहेछ। उहाँहरूलाई लडाइँको घटना त थाहा भयो, तर यहाँ के कसरी कता कसरी भन्ने थाहा थिएन। त्यसैले उहाँहरूलाई मैले ब्रिफिङ गर्न थालेँ र पुगियो 2062 साल साउन 23 गतेको दिन। र हामीले बनाएको गेट, त्यस पछाडि पोस्ट ब्रिफिङ गर्दैछु। एक नम्बर यसरी देखिन्छ माथिबाट हेर्दाखेरि तल नजिकको, र ठुलोमा चाहिँ यसरी हेर्न सकिन्छ। सानो त्यहाँ ठाउँ छुट्याउन सक्नुहुन्छ यहाँहरूले। र यो भिर, यो माथिल्लो सेक्टर, एक नम्बर सेक्टर र हाम्रा केही थोरै अगाडि चाहिँ पोस्टहरू, 2 नम्बर पोस्टको थोरै मात्रै बाँकी रहेछ यहाँ, अरू चाहिँ केही छैन। अहिले चाहिँ बिजुलीको पोलहरू गाडेर त्यस पछाडि बाटोहरू धेरै कुरा बिगारिसकेको छ। तर कतै कतै कोरलहरू, पोस्टहरू र त्यसको भग्नावशेष चाहिँ बाँकी छ। खोतले हेरे, पहिलाको सम्झना ताजै भयो। अनि हाम्रो कोरलहरू एउटा वरिपरि जोड्ने थियो, अर्को भान्साबाट,
यो चाहिँ 2 नम्बर पोस्ट, अलिकति थोरै यहाँ कुलो जोड्ने छ, कुलो जोड्ने यही भयो। 2 नम्बर पुरै छैन, अलिअलि अलिअलि थोरै थोरै छ, केही पनि छैन अरू सबै दुई अलि माथि 3 नम्बर केही छैन। यो चाहिँ नयाँ पटाउ गऱ्यो भने अलिअलि देखिन्छ, पुरै अलिअलि
त्यस पछाडि यसरी देखिन्छ।
थोरै थोरै चाहिँ यो माथि हेर्दा चाहिँ रहेछ अलिकति खाल्डो साल्डो अलिअलि चाहिँ छ। पहिलाको क्याबिन तारहरू, क्याबिन तार फेला पर्यो भनेको यहाँ नजिक चाहिँ डिफेन्स बनाएको थियो अलिअलि बाहिरमुखी। ल थोरै यो बङ्करको आकार मात्रै रहेछ। नजिकको 3 नम्बर पोस्टको लागि बनाएको। ए थोरै थोरै पुरानो। ल गुड, अब चाहिँ आयो। गुड, अब यति यति चाहिँ देखियो है। ल यो 3 नम्बर पोस्ट चाहिँ भयो।
चारैतिर देखिन्थ्यो। यो चाहिँ हाई पोस्ट पनि भयो, एकदमै तलसम्म देखिने, परसम्म देखिने, यहाँ चाहिँ ड्युटी बस्ने चाहिँ यसै सजिलो हुन्थ्यो। यो पोस्ट चाहिँ भयो यहाँबाट टाढा टाढासम्म देखिने। र यसको 2 नम्बर पोस्ट।
अब 2 नम्बर पोस्टबाट क्रलहरू खोज्दै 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 अगाडि लाग्यो। 3 नम्बर पोस्ट चाहिँ हाई भइहाल्यो, त्यसबाट टाढासम्म पनि हेर्न सकिने र क्रल चाहिँ पत्ता लगाइयो यहाँबाट। अब बिस्तारै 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 अब 3 र 4 कोमा पनि सानो एउटा अस्थायी पोस्ट थियो, त्यो चाहिँ यताउता गहिरो भयो। राति एकपटक म यहाँ पनि थिएँ, यहाँ माथिबाट बम आएको आइ गर्थ्यो। अब उता 4 नम्बर पोस्ट भरिएपछि यता आएर गरियो, सकेट आएर माथितिर लाग्यो। मेरो पोस्टको त एकजनाले भनेको भन्ने गर्नुहुन्थ्यो, भोलि बिहान चाहिँ उज्यालो भए पनि अब जागिर छोड्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अब बिचरा आउनु भएन, उहाँ चाहिँ त्यतैतिर छोपेर लगे। त्यस पछाडि यो चाहिँ यहाँबाटै अगाडि लाग्यो। अगाडि चाहिँ अब 4 नम्बर पोस्ट आउँछ। 4 नम्बर पोस्ट चाहिँ यही सबैभन्दा मुख्य कुरा चाहिँ 4 नम्बर मेरो पोस्ट भएको कारणले पनि यो चाहिँ विशेष दिमागमा थियो र यति बाँकी छ। यो जसले पनि चिन्नुहुन्छ, यसको यहाँ तलतिर चाहिँ चुत्रोको झाँक छ, त्यो भएर पनि सबैले चिन्नुहुन्छ। यहाँ चाहिँ हेर्दाखेरि मलाई ठ्याक्कै कतिसम्म पुरिएछ त भन्दा यो त हाम्रो लगभग 4.5 फिट जति चाहिँ त्यो पुरिसकेछ त्यो हाम्रो पोस्ट। हाम्रो चाहिँ लगभग यो हातले पुग्ने ठाउँमा चाहिँ म्यागजिन राख्ने बनाएको थियो, खोपो जस्तो यो माथितिर यो अलिअलि छ, यहाँहरूले देख्न सक्नुहुन्छ यसलाई। योभन्दा मुनि चाहिँ सबै पुरिएछ भनेपछि यहाँ यो लेभलमा आइसक्यो। खासमा चाहिँ यो हामीले गर्न खोजेको चाहिँ यहाँ म्यागजिन राख्ने हो। फेरि यसमा सम्झना आयो, त्यो त्यही दिनै ड्युटी बसेको, ड्युटी बसेर यहाँ म्यागजिनको बाक्सा राखेको सबै कुराहरू जस्ताको तस्तै ताजा भयो। यही भनेको यिनीहरू भनेका इतिहास हुन्, यिनीहरूलाई बिगार्नु हुँदैन, भङ्ग्याउनु हुँदैन। यी मात्रै थोरै अब कोही नयाँ मान्छे गयो भने त कसरी पत्ता लगाउनु त, समस्या भयो। यिनलाई संरक्षण गरेर पहिलाको भरिसके चाहिँ यो पोस्टहरू यति यति नम्बर भनेर ट्याक्क ट्याक्क मिलाएर राख्नुपर्छ। यो त ऐतिहासिक ठाउँ हो, पछि इतिहास हुन्छ। केही मान्छेहरू हिँड्नु भएको थियो यहाँ हेर्दै आउनेलाई, अनि के हो भनेर सोधेको, उहाँहरूले चाहिँ केही भन्नै सक्नु भएन। भनेपछि त्यो कम्तीमा पनि के को लागि बनाएको हो भन्ने कुरा चाहिँ बुझ्न पर्यो। यो चाहिँ अर्को 4 नम्बरदेखि अब 5 नम्बर जिपिएमजी पोस्ट आउनुभन्दा बिचको अस्थायी पोस्ट। यसमा पनि एल्बोरेस्टहरू बनाएर सबै फायर गर्नकै लागि तयारी थियो सबै। डिफेन्स त थोरै समय भनेर के गर्ने, हामीसँग काम गर्ने अब 200 भन्दा बढी 225 जनाले रातभरि दिनभरि काम गर्ने हो। अब 12-13 दिनमा त धेरै काम हुने कुरा भइहाल्नु नै हाल्यो। त्यस पछाडि यो हो पहिलाको जिपिएमजी पोस्टबाट तल देखिने 5 नम्बरको पोस्ट हाम्रो। यो चाहिँ मेरो पाल भयो, पालबाट माथि नजिकै छ मेरो 4 नम्बर भयो, 5 नम्बरमा त जिपिएमजी भइहाल्यो। अनि त्यो यहाँहरूले त्यसो यो पुरानो चाहिँ यसरी छ, पहिला चाहिँ यहाँले हेर्न सक्नुहुन्छ, टक्रक्कै देखियो। अनि यसलाई चाहिँ फेरि टाढाबाट हेर्दा चाहिँ यसरी देखिन्छ। ऊ त्यहाँ बिचमा तल पिपलको रुखदेखि माथिल्लो एउटा घर देखियो, त्यहाँसम्म मात्रै हो हाम्रो बसाइ चाहिँ, अरू त माथिल्लो थपेको कुरा नै भयो। अब हामी जाँदैछौँ 5 नम्बर पोस्टतिर। अस्थायी पोस्ट यहाँ भयो, अलिअलि थोरै मात्रै देखाएको छ, यही हो। अब चाहिँ ऊ त्यो माथि डाँडाबाट उनीहरूले चाहिँ एट्याक गरेको ठाउँ भयो। त्यो डाँडाबाट त त्यहाँ त उनीहरूको एउटा जिपिएमजी नै रहेछ माथि, अलि उतातिर पनि देखाउनेछौँ एकछिन पछाडि। यो भिर भइहाल्यो, यो भिरबाट त यो साइडमा यतातिर अलि भएन, अब यतातिर हामी बसेका थिएन भनौँ, हाम्रो डिफेन्स चाहिँ यहीँबाट हो। यो जुन घर छ त्यहाँ चाहिँ हाम्रो खाल्डो थियो, त्योभन्दा माथि त हाम्रो डिफेन्स थिएन। अब अहिले चाहिँ त्यो सबै बिगारिदिएको छ हाम्रो पोस्ट नै। तर हामीसँग मुख्य कुरा चाहिँ के छ भन्दा हामीसँग पुरानो पोस्ट छ। पुरानो पोस्ट भएको कारणले गर्दा चाहिँ यहाँहरूलाई पुरानो नयाँ देखाउँदै गर्दा यो यो भन्ने कुरा चाहिँ भयो, यहाँहरूले पनि अनुमान लगाउन सक्ने। नत्र त लगभग त्यो यदि पुरानो फोटाहरू मात्रै नभइदिएको भए र आफूलाई त्यो सबै ज्ञान नभइदिएको भए त अब तपाईँहरूलाई बुझाउनै गाह्रो हुन्थ्यो। अब कहाँ के थियो थियो, अब सबै सकियो। अन्ततिर इतिहास जोगाउँछन्, हाम्रोतिर चाहिँ मेटाउँछन् कसरी। एउटा त्यो धरोहर भोलि कति अलिकति कस्तो सोचाइ नभए होला।
त्यो माथि भित्तामा टावर भएको ठाउँ भयो। यो भित्तामा त यहीँ यहीँ कालो कालो ठाउँमा यहीँ यहीँ आइरहेको थियो। मैले त माओवादी ऊ त्यही माथि चारजना देखाएको थिएँ। ल यो अगाडिको भिर भयो। यो नजिक यो घर छ, यो नजिक हामीले काटेर ठाडो बनाएको थियौँ। अब हेर्दाखेरि यहाँबाट त्यो पारी माओवादीको हेडक्वार्टर भएको ठाउँ भइहाल्यो। जस्तो लागेको घर पहिला थिएन, त्यो चाहिँ खरको सानो। ऊ त्यहाँ तल दुईवटा घर भत्किए, त्यो दुईवटा घर भत्किएको त्यहाँबाट आइहाल्यो। अनि यहाँ यतातिर हाम्रो 2 नम्बर सेक्टर, यहाँ तल यति हो डिफेन्स। अब हाम्रो यहाँदेखि यहाँ तलसम्म यहाँ लामो बनाएर यहाँसम्म चाहिँ डिफेन्स बसाएको थियौँ तल देखिएका घरहरूदेखि। भनेपछि त्यहाँबाट देखाउँदै आयौँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर जिपिएमजी यही भयो, बङ्कर यो भयो। अनि यहाँ यस्तो खालको छ। अनि त्यस पछाडि 6 नम्बर पोस्ट यतातिरबाट थोरै छ, सब बिगारेर छ नि यहाँ बनाएर यो घर बनाइदिएछ अहिले, खाल्डो खनाएर ठुलो थियो। ल यहाँ चाहिँ 6 नम्बर पोस्ट भयो। अनि यसले यो 6 नम्बर पोस्टले हाम्रो चाहिँ यो भिरतिरको उताबाट आएको यसलाई कभर गर्थ्यो। ठ्याक्कै यहीँबाट आउने बाटो थियो यो बिचबाट। त्यहाँ चाहिँ पुरानोमा चाहिँ राखिदिन्छु त्यो भिरको चाहिँ। ल
यहीँ नजिक चाहिँ यहाँ नजिक बङ्कर थियो। बङ्करबाट फेरि पास पनि थियो, फेरि माथिसम्म जाने सबै अगाडि देखिएको भयो, माथितिर पोस्ट भयो, यताउता चारैतिर बस्ने थियो। अब यो त देखिहाल्नु भयो। यही हो। अहिले चाहिँ बिचबाट यो चाहिँ रेलिङहरू हालेर यो बाटो बनाएर यिनले चाहिँ हाम्रो बिगार्दैन। यो पहिलाको जिपिएमजी पोस्ट बाहिरबाट हेर्दा माथितिरबाट, यी अलि माथिबाट हेर्दाखेरि चाहिँ यही हो, यो सँगै छ दुईवटा, अलि टाढाबाट खिच्यो भने अगाडिको उता दुईवटा उभिनु भएको र यता हेरेर तलतिरबाट हेर्दा चाहिँ जिपिएमजी पोस्ट यही हो। फेरि तलबाट हेर्दा माथितिर फर्किएर हेर्दा चाहिँ यसरी जान्छ। यहाँहरूले देख्नुभयो। र फुल चाहिँ यही हो, यहाँबाट ऊ माथि पाल देखाएको छ, त्योभन्दा माथिल्लो पाल मेरो भयो, त्यहाँभन्दा माथि चाहिँ भइहाल्यो, धेरै टाढा छैन। अब 4 नम्बर पोस्ट। र अरूले चाहिँ फेरि यसरी बनाएको छन्, रेलिङ सेलिङ हालेर सबै बिगारेर कहाँ हिँड्नलाई चाहियो अरे त्यस्तो प्रोटेक्ट गर्नुपर्ने एरियामा झन् बिगारेर रेलिङ हालेर सबै पुरानो त नामो निशानै मेटाइदिएका छन्। के हो के हो यी पोस्टहरू थोरै अनुमान लाउँदै यहाँ थियो भन्दै वरिपरि घुमेको, ड्युटी धेरै ठाउँ बसेको, ती सबै कुराले गर्दा मात्रै याद भयो, नत्र अरू चाहिँ भन्नै नसकिने। अब सकियो। अब अलिअलि अलिअलि 6 नम्बरको तलतिर अलिअलि, अब 7 नम्बरको नि कुरा गरौँला। पोस्ट चाहिँ मैले अब नभएका ठाउँ उडाएका ठाउँको त के लाग्यो, नत्र अरू चाहिँ वरिपरि 19वटै पोस्टको डिटेल तयार गरेर ल्याएको छु। बङ्कर भइसके जति सकिन्छन्। पछि फेरि थप भएर अलिकति अजय दलले पनि निर्माण गरेछ त्यो पुरानो जस्ताको तस्तै, त्यही भएर म बारम्बार देखाउँछु। हाम्रो अवस्था भनेको त कस्तो थियो भन्दा त्यही अगाडि देख्नुभयो यहाँहरूले, त्यही नै हो। पछि थप भएको केही घरहरू बनाएर अजय दल त बस्दाखेरि एक वर्ष कति बस्यो, त्यतिखेरसम्म त व्यवस्थित भएर बस्यो होला नि त। अब हामी पो 12 दिनको दिन बसेको जस्तो त।
त्यो त यहाँ चाहिँ 2 बजे चाहिँ आइसकेको थियो, दिउँसो 2 बजे आइसकेको थियो सबै।
2 बजी आइपुग्नु भएको है। हजुरहरूको फायरिङमा कोअर्डिनेसन भएन भन्छ नि हो, एउटा टोलीले यता फायर गर्नु भने अनुसारै भयो ठ्याक्कै कि जे सोध्नु भएको
ठ्याक्कै कस्तो भयो भन्दाखेरि फरक पर्यो। जस्तो त्यो तलतिरबाट आएको टोलीले फायरिङ सुरु गर्ने, तलतिरबाट आएको टोलीले फायरिङ सुरु गरेपछि माथिकाले तल चाहिँ केन्द्रित हुन्छ, माथिको टिम आर्मी जब तल केन्द्रित हुन्छ, तल केन्द्रित भएको बेला माथि विकेन्द्रित ठाउँबाट जोड्दै हमला गर्ने भन्ने थियो।
हजुर।
तर कुरा के भयो भन्दाखेरि तलको टिम ढिला गर्यो, तलबाट चाहिँ माथितिर आउँदाखेरि ढिला भयो, माथिको टिम पहिल्यै आइसकेको थियो। अनि पछि चाहिँ के भन्दाखेरि कोर्डिनेसन गरेर सेटबाट ल माथिकै टिमले फायरिङ गर्ने भनेपछि
यो एउटा यो पनि रहेछ, यी दुईवटा चाहिँ मसँग घर छन्, फोटामा छन् दुई छैन।
यी घरहरूको नामा निशान नै बाँकी रहेन।
बाटो चाहिँ यहीँबाटै थियो त, यहीँबाटै एउटा बाटो।
हो हो, जनार्दन शर्मा बसेको ऊ त्यो माथि छ घर, अहिले पनि जस्ता।
अहिले चाहिँ यो रोड भयो। ए माओवादीको हेडक्वार्टर भएको घर यो चाहिँ अहिले नयाँ घर बनाइसक्यो। पहिला चाहिँ खरको घर भएको। यहीँबाट गर्न यसमा यो चेन्ज गरेको हो पहिला, पछि
पछि पोहोर साल चेन्ज गरेको।
पोहोर साल चेन्ज गरेको होइन? पहिला चाहिँ यहाँ माओवादीको जनार्दन शर्माको हेडक्वार्टर बस्या भन्ने थियो क्या यहाँबाट त्यो घरमा। थाहा त पाउनुहुन्न होला हजुर त, अलिक पछाडि होला।
खोइ मलाई त हुँदैन। अनि यहाँ भने एउटा खोको थाना थियो खोको, अनि पोहोर साल चाहिँ यो
ए त्यो पहिलाको खरको छाना भत्काएर गर्नुभयो। यो तपाईँको जग्गा हो यो?
यो जग्गा त होइन, उता ऊ पर सारकडा भन्ने चिन्नुहुन्छ नि, हो उहाँहरूकै यो जग्गा।
यो गाईहरू पनि उहाँकै हो?
अँ,
हजुर चाहिँ यता के गर्दै?
म यहाँ घाँस काटिरहेको छु।
ए त्यही त, यहाँबाट पहिला चाहिँ यहीँ आएको बस्या भनेको छ उनीहरूले चाहिँ रिपोर्टिङमा। यो घरबाट नि फायर गएको, त्योदेखि पल्लो घरबाट पनि बाटो चाहिँ देखियो अलिअलि।
हरियो टिनले छोएको घरको तल्लो जुन सिलोडले छोएको छ, रातो र सेतो माटोले लिपपोत गरेको, त्यसको तल्लो दुईवटा गोठ परस्तै छ।
हजुर।
त्यही गोठमा गाई दुहुनको लागि माथिबाट घरबाट तल गोठ झर्दै गर्दाखेरि करे खत्री अनि चाहिँ यताबाट गएको गोलीले उहाँको चाहिँ कन्चटमा चाहिँ लाग्यो।
हजुर।
कन्चटमा लागेपछि ठहरै पर्नुभयो।